आजको भिडियो चाहिँ यो सम्पूर्ण नेपालीले हेर्नै पर्ने है, किन भनेपछि सबैको मनमा महसुस हुन्छ रेडियोमा कसरी रेकर्डिङ हुन्छ र रेडियोमा के के गरिन्छ, कसरी रेडियोमा बोलिन्छ भनेर म सबै कुरा यो भिडियोमा देखाउने छु है त।
Hello guys, back to back new day new vlog, फेरि पनि स्वागत छ हैन। म हजुरहरूको साथमा आइसकेको छु डी बोहरा। आज चाहिँ म कहाँ जान लागेको छु भन्दाखेरिमा आज चाहिँ म के के काम गर्छु, कहाँ जान्छु भनेर यो भिडियोमा देखाउने छु हैन। यता सब सर्ट सब लगाएर रेडी भइसकेको छु, जुत्ता सुत्ता हालेर। यो चाहिँ मेरो बुलेट हो हैन, यो बुलेटमा म यात्रा गर्नेछु आज। गाइज यो चाहिँ चोकभन्दा यता आइसकेको छु, हिँड्दैछु अब। यो चाहिँ बजार हो बलवानपुरको, यता आउँछु हैन, हिँड्दा हिँड्दै साइकल चलाउँछु। यस्तो हुन्छ सायद सक्ने हो कि नै, अब फर्स्ट दिन यस्तो गरिरहेको छु। साइकलमा कहिले यस्तो काम गरेको छैन हैन, तैपनि हेर्छु सक्छु कि नै, तैपनि ट्राई हान्दैछु। आमा मोबाइल गिर्ने अवस्था पनि भइरहेको कतिखेर त, तैपनि मैले चलाएँ आज त। आज शनिबारको दिन धेरै गाडीहरू आइरहेका छन् त, त्यही कारणले ओ हिँड्दैछु गाइजहरू म त्यही साइकलमा। अहिले यस्तै छ काम, के गर्नु, जिन्दगी गाह्रो छ, काम नगरेपछि सुख छैन हैन। अनि के गर्नु, काम पनि गर्नै पर्यो। अनि मेरो बुलेट यता देख्न सक्नुहुन्छ, यता मेरो बुलेट हो, बुलेटमा हिँड्दैछु म, अगाडि अगाडि जाँदैछु। के छ यस्तै छ गाइज जिन्दगी। उही गिर्ने जस्तो भयो यार म। अगाडि साइकलहरू पनि धेरै आइरहेछन्। म चाहिँ अब पलानपुरबाट सिधै आएँ, सिधै अब म चाहिँ सुक्कड जाने हो खास गरी। सायद घोडाघोडी पनि, घोडाघोडीभन्दा अगाडि 2 किलोमिटर हो क्या सुक्कड हो, त्यहीँ हो मेरो काम। यस्तो खुट्टा दुख्छ गाइज के भन्नु होइन। साँझ कतिखेर त काम साम भन्ने छोडिदिउँ जस्तो पनि लाग्छ क्या, किनभने उता देखाउँछु यार कस्तो उकालोमा साइकल जानुपर्छ, किनभने राइडर भएपछि त अब हुन्थ्यो होइन। अब त्यस्तो राइडर पनि होइन म, भर्खरै नर्मल चलाउने मान्छे परेँ, त्यही कारणले लास्टै गाह्रो हुन्छ क्या, लास्ट गाह्रो भने मलाई त अब त्यही हो। के गर्नु गाइज, के छ अनि हाम्रा विदेश देश विदेशका सबै मित्रहरू होइन, अनि मलाई माया गर्ने जति अब सबैले यसमा हाजिर हुनु, सब्सक्राइब हुनु गर्नु, थोरै थोरै भए पनि म भिडियो हाल्दै रहनेछु होइन। त्यही कारणले चिल हो क्या म त। यस्तो पहिला मलाई पनि यस्तो हल्का सरम लाग्थ्यो होइन, लाजहरू लाग्थ्यो, र आजकल चाहिँ जति अब मजा आयो, अब मजा आउँछ क्या मलाई पनि, किनभने चाहिँ अब ओह्रालो लागिसक्यो नि त, त्यही कारणले ओह्रालो लाग्यो त म पनि खतरा तिमीहरू उइमा घाम पनि नाकमै लाग्ने के मेरो, खोइ यार नाकमा किन आउँछ, सबैको आउँछ कि मेरो मात्रै आउँछ यार, यस्तो आउँछ भने पुरै छोडिदियो के।
नहीं, अभी और सुनिए।
म पनि म्या एकचोटि जस्तै ब्याग गरेर कुदाउने हो के। अहिले मलाई हामी साइकल भनेर हेप्छ होइन, हेप्छ होइन, हेप्छ, ठिक छ ठिक छ, केही छैन, ठिक छ, हाम्रो पनि दिन आउँछ होइन। सबैले फुल सपोर्ट गरिदिनु होला गाइजहरू होइन, फुल सपोर्ट हानिदिनु होला। अनि यही जङ्गलमै छु, काहीँ यो जङ्गलमा बाघ आएर किडन्याप त गर्ने होइन, थाहा छैन होइन। ओ घोडाघोडी फेरि 1 किलोमिटर अब थोरै छ भन्न भन्दैन, धेरै छ अझै पनि यहाँ। गाह्रो छ त हामीलाई, हामीहरूलाई गाह्रो छ। ओ कस्तो सिकेर हिँडिदिया भने क्या, यस्तो हामीलाई सिङ्गरहरूलाई यस्तो हुन्छ नि फिल कस्तो कस्तो म्या मलाई यस्तै हो गाइज। मलाई चाहिँ मेरो चाहिँ के हो भने चाहिँ सब देश विदेश, कोही जापान, कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही काहीँ कोही काहीँ भन्छन् होइन। तर मेरो मनको धारणा यदि सबैले सब्सक्राइब गरिदिएपछि र मलाई सपोर्ट दिएपछि होइन, तर म चाहिँ नेपाललाई स्विजरल्यान्ड जस्तो चिनाउँछन् भन्दा नि, स्विजरल्यान्ड भन्दा नि नेपाल स्विजरल्यान्ड भन्दा कति माथि छ होइन, कति खतरा छ भन्न यदि सबले सपोर्ट गरेपछि मैले यो 77 जिल्लामै र 77 जिल्लामा के के कस्तो कस्तो हाम्रो धर्म संस्कृतिहरू छ, मगरहरूको, थारूहरूको, पहाडीहरूको, छेत्रीहरूको, लिम्बूहरूको, राईहरूको, शेर्पाहरूको, सब हाम्रो जति जाति नेपालमा 200 कतिवटा जातिहरू छन् नि, ती जात जाति आफ्नो धर्म अनुसार परम्पराहरू छन् होइन, तिनीहरूलाई देशभरि चिनाउने मेरो सपना छ होइन। तर सब फुल सपोर्ट गरिदिनु हुनेछ भन्ने मेरो आश पनि छ होइन। तर आश सबैले अहिलेसम्म जे होस् माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै मेरो मनदेखि नै अहिले ढोकिदिइहाल्थेँ। अब के कस्तो गरी दिनु होइन, कसरी दिनु, किनभने चाहिँ मेरो हात कहाँ म पछाडिबाट प्याच हानिदिएपछि त म त खत्तम भइहाल्छु नि त, फेरि अर्को भिडियोमा देख्नै पाउन्न हुन्न। ओहो जाउँ हिँड कान्छी भुलोटे भाइमा।
फाइनली गाइज म चाहिँ सुक्कडो बजार पसिसकेको छु, देख्न सक्नुहुन्छ। गाइज फाइनली म चाहिँ जहाँ रेकर्डिङमा पसिसकेको छु कैलाली एफएममा, र कैलाली एफएमको स्टुडियोभित्र छिरिसकेको छु र स्टुडियोभित्र देखाउने छु के के छ। यो चाहिँ अब यो चाहिँ भित्र रेकर्डिङ हुने ठाउँ होइन, हेर्न देख्न सक्नुहुन्छ। यो चाहिँ रेकर्डिङ हुने ठाउँ, यो भित्र चाहिँ कसैले जान मिल्दैन। जतिखेर रेकर्डिङ हुन्छ समाचार समाचार भन्छन्, त्यसले त्यो सञ्चालकले मात्र जान मिल्छ। र म चाहिँ अहिले त्यहाँ बाहिरैनिर छु र कतिखेर पनि म पनि जान्छु यसो मन लागेपछि होइन। यता ल्यापटप स्यापटप पानी सानी अब पिउनु पर्यो, किनभने दिनभरि अब बसेर घामसाम हुन्छ। अनि उताको टिभी चाहिँ त्यो लाइभ हुन्छ नि, हो त्यो लाइभको लागि राखेको हुन्छ। तलिको चाहिँ त्यो रेकर्डिङ, अनि एसी पनि लगाएको हुन्छ, किनभने घाम हुन्छ के हुन्छ गर्मी हुन्छ होइन, टक्क सबै कुरा अब हुनु पर्यो अब। अनि कन्ट्याक्ट नम्बर पनि हुन्छ। अनि म पनि ट्याक्क बसिआएको हुन्छु होइन, दिनभरि झ्याउ पनि लाग्छ कतिखेर। अनि यसो टिकटक बनाउँछु, भ्लग सलग बनाउँछु। हेर्नुहोस् म के के काम गर्छु, कस्तो काम गर्छु, कहाँ छ अहिलेसम्म बिजी भन्नुहुन्थ्यो, यही हो म बिजी छु अहिले। एक दिन आउनेछु फाइनल खतरा गरेर।